गुरु चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषय छ यो जीव यति निरीह किन बन्यो? विषय यही हो है, अरू कुनै पनि छैन। विषय यही हो, किन निरीह बन्यो? ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। यो सारा जगतका जीव जति मेरै अंश हुन्, फराकै छैन, सबै मेरा अंश हुन्, तर मन र इन्द्रियका कारणले गर्दाखेरि दुःख पाएका छन्। प्रकृतिले गर्दा, मनले गर्दा, इन्द्रियले गर्दा दुःख पाएका छन् भनेर यहाँ भनियो है। हुन पनि सबै परमात्माका अंश हुन्। यो परमात्माको अंश बोल्नेवाला जीव परमात्माको अंश हो, तर यहाँ दुखित भए किन? किन दुखित भए? किन तडपिएका छन्? किन भड्किएर हिँडेका छन्? किन रोएर कराएर हिँडेका छन्? के पुगेन? खानेकुरो त सबै यहाँ ल्याइदिएको छ, खाने लाम्ने कुरा त अब यो जीवले त सबै पुरापुर गरिदिएको छ, कसैलाई केही छैन, सबैलाई पुगेको छ। तर किन तडपिएर हिँडेको छ? किन रोएर हिँडेको छ? किन आफ्नो दिया त्याग गर्न खोज्छ? नदीमा प्रवेश गर्छ, अग्निमा प्रवेश गर्छ, विष सेवन गरेर पनि दिया त्याग गर्नतिर पो लागि परेको छ। किन? कुनैको मन शान्ति ठेगानमा कसैको छैन, किन नभएको होला? मन शान्त किन भएन? मन शान्त हुने थियो। सचित आनन्द, सच्चित आनन्द स्वरूपको अंश यो जीव हो। ईश्वर अंश जीव अविनाशी, ईश्वर परमात्मा त शक्तिशाली। अहमेव समव्याघ्रे नान्यत्यत सदसत परम यस्यता पश्यता योजत्यो योवासी सोम। यो जगतको सृष्टिकर्ता परमात्माको अंश जसले हिमाल पहाड तराई सारा बनायो, त्यस्ताको अंश यो जीव हो। आज किन यो यसरी दुखित भयो, निरीह भयो? कसैको मन ठेगानमा छैन, सब दकुरिरहेको छ, कहाँ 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 हिमाल पहाड तराई दकुरेको छ, दकुरेको छ। यसले के गर्यो भने मनषष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन र इन्द्रिय प्रकृतिका कारणले गर्दाखेरि यो के भइदियो भन्दाखेरि यो दुःख पायो, तडपिरह्यो, भड्किरह्यो। किन भड्क्यो? अब त्यसलाई ठेकानमा ल्याएर त्यसलाई सुखी बनाउनु हाम्रो उद्देश्य भनेको त्यही हो, त्यसलाई सुखी बनाउनु छ। कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी निरन्तर प्रवचन गरिरहेका छौँ। त्यसलाई आनन्दित बनाउने, यो जीवलाई आनन्दित बनाउने, मानवलाई आनन्दित बनाएर राख्दिने। यो मानव कसले चलाएको छ? यो बोल्नेवाला जीवले चलाएको छ कि इन्द्रियले चलाएका छन् कि केले चलाएका छन्? र यो तडपिएको हो। जीवले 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 उपाधि बनाएको यी सबैलाई, यो शरीरलाई नै उपाधि बनाइदियो। यो शरीरभित्र के के छ? ठुल शरीर, पृथ्वी जल तेज वायु आकाशको ठुल शरीर देखिएको, यो भित्र सूक्ष्म शरीर 17 तत्त्वको, सबैलाई उपाधि बनाइदिएको छ। त्यो भित्र कारण शरीर, सबैलाई उपाधि जीवले बनाइदिएको छ। लिङ्ग शरीर सबैलाई उपाधि यो जीवले बनाइदिएको छ। यी शरीरका अङ्ग जति छन् सबैलाई उपाधि बनाएको छ र उपाधि बनाएर स्वतन्त्र छोडिदियो। के को लागि? पूर्व जन्ममा गरिएका कर्महरू भोग गर्नको लागि पनि उपाधि बनाइदिएको छ, उपाधि बनाएको छ। यो त्रिगुण शक्ति जहाँ क्रियाशील छन्, त्रिगुण शक्ति पनि यसलाई फसाउनको लागि। अनि माया शक्ति त्यत्तिकै छ, इन्द्रिय शक्ति त्यत्तिकै छन्, मन बुद्धि चित्त अहङ्कार त्यत्तिकै छ। र यो जीव यहाँ आएर यहाँ बसेर सबैलाई तारतम्य मिलाएको छ। फेरि यसलाई के भन्छ? यो त रथ हो। फेरि यो जीवको यो सबै भएको चिज यो जीवको रथ हो। अष्टदश प्राण मधर्म धर्म चक्रे विमान रथिनम च जीवम, यो जीवको रथ हो। त्यस कारणले गर्दाखेरि यो जीवको रथ यसरी हिँडिरहेको छ, यसरी दुःख पाएको छ। अब कहाँ जाने रथ? त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा ठुल्ठुला पुर सहरमा यात्रा गर्छ, तिनवटा ठुल्ठुला सहरमा यात्रा गर्छ यो जीवले। त्यस्तो जीव हो यो, त्यस्तो रथ हो यो। पर यो जीवको रथ तिनवटा सहर, कुन कुन हुन् तिनवटा सहर? जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, सुसुप्ति रूपी सहरमा यात्रा गर्छ। अब जीव दुखी भएको छ किन त? त्यस्तोलाई बोकेर हिँडेको यो किन दुखी भयो? को दुखी हुने? जीव त होइन दुखी भएको। के हो त दुखी भएको? तडपिएर हिँडेको के हो? दिउँसै सपना देखेर हिँड्ने के हो? ठेकान, मन ठेकानमा नभएर घुमेको घुमै गर्ने। अब को एउटा सामान्य कुरो हेर्दै जाँदाखेरि श्रीमतीले छोडिदिइन्, होसै उड्यो उसको, को होस उड्ने? तडपिएर हिँड्यो। श्रीमानले छोडिदिए, पागल बनेर हिँडिन् श्रीमती। ल हेर्नुहोस् है, छोराछोरीले वियोग भए, पागल बनेर हिँडे, अग्निमा प्रवेश गरे, विष सेवन गरेर देह त्याग गरे। किन? सच्चिदानन्द, सच्चिदानन्द स्वरूप परमात्माको अंश यो बोल्नेवाला जीव त्यो अवस्थामा किन भएको? कुन हो भएको? जीव हो त होइन, जीव होइन। जीव त आनन्दित छ, जहाँ बसे नि आनन्दित छ। जीवमा कुनै सच्चिद आनन्द स्वरूप हो जीव। तर यो सूक्ष्म शरीरधारी यो जो जुन हो इन्द्रियहरू हो, इन्द्रियहरू तडपिएका छन्। इन्द्रियहरूलाई सबै मेरो चाहियो, मलाई चाहियो, मलाई चाहियो भनेर मैले लान मेरो मलाई चाहियो भनेर मैले पाउँदिनँ भन्ने नि छ, मैले लान पाउँछु भन्ने नि छैन। यहाँ लान पाइँदैन, कहीँ कसैले केही चिज यो जगतदेखि बाहिर लानै पाइँदैन, ल्याउन पनि पर्दैन, लान पनि पाइँदैन। तर म मेरै बनाउँछु भनेर तडपिएको छ। यहाँ कसैले यहाँ जहाँ सबै परमात्माको घर, सबै यो परमात्माको घर हो, 84 तलाको कोही स्वर्ग वैकुण्ठ स्वर्गदेखि लिएर यो मर्त्यमण्डल र तल तलातल सुतल तलातल नरकका कोठीहरू समेत परमात्माको घर हो। जहाँ बसे नि त परमात्माको घर हो, के फरक छ? तपाईँको घर हो, तपाईँ जुन कोठामा तलामा बसे नि के फरक पऱ्यो? तपाईँको घर हो, यो जीवको घर हो, परमात्माको घर हो। जहाँ बसे नि त के भएको छ? तर प्रत्याभूति हुन पर्यो, परमात्माको प्रत्याभूति। दुखीको कोखीमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखे मलाई अझ दुःख दे। दुःख के हो? दुःख सुख के छ? दुःख सुख के को कर्म? के गर्ने कर्म? किन गर्ने कर्म? कर्म गरेर के हुन्छ? कर्म गरेर यो जीव मुक्त हुन्छ, यो इन्द्रिय मुक्त हुन्छन्, मन बुद्धि चित्त अहङ्कार मुक्त हुन्छन्। यी त जड हुन्, जड। यो ब्रह्मले उपाधि बनाएको छ, यसलाई सबै अङ्गहरूलाई उपाधि बनाइदिएको छ। उपाधि, यसले उपाधि बनाइन्जेल यी चलेका छन्, उपाधि बनाउन छोडेपछि सकिन्छन्। बत्ती भित्रबाट करेन्ट आउँदासम्म बलेका छन्, करेन्ट शक्ति हट्यो भने सबै हटेर सबै निभेर जान्छन्, बेकाम भएर जान्छन्। त्यस्तै यो परमात्माले उपाधि बनाउँदासम्म यो हिँडेको छ, डुलेको छ, बोलेको छ। परमात्माले उपाधिबाट खोसिदिँदा बित्तिकै यो गयो, कुनै काम छैन यसको, मट्टी भयो, तत्काल मुर्दा भएर जान्छ उपाधि हटाउने बित्तिकै। त्यो कारणले गर्दाखेरि यो उपाधि बनाउँछ। त्यस कारणले गर्दाखेरि अब यहाँ के भइदियो त भन्दाखेरि एकजना पहिल्यैदेखि बसिरह्यो एउटा तलामा, एकापट्टि एउटा कोठामा आएर बस्यो एक तलामा, अर्को आइदियो र बलियो आएर उसलाई निकालेर धपाइदियो, त्यहाँबाट लखेट्यो, कता कता पुर्यायो, म बस्ने हो तँ बस्ने होइन, म बलियो हो भन्छ, उसलाई धपायो।
धपाएपछि अब यो जीव त द्रष्टा हो, हेर्ने मात्रै, यसले त केही पनि गर्दैन। एउटा लिङ्ग शरीरलाई ल है यो कसले अन्याय गर्छ त्यसको चाहिँ हेरेर हिसाब राख, हिसाब। ये नैवा रवते कर्म ते नैवा मूत्र तत् पुमाम भुक्ते यावदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले चाहिँ के अरे उसले के गर्छ, हिसाब राख्छ। यो जगत हिसाब राख्छ किनभने उसले गल्ती गरेको हुँदा हिसाब राख्छ। त्यो अज्ञानी छ, त्यो मन र इन्द्रियका कारणले गर्दाखेरि त्यसमा ज्ञान छैन, अज्ञानी छ, घोर अज्ञानी छ। अर्काको श्रम खान्छ, अर्काको इज्जत प्रतिष्ठा लुट्न खोज्छ, अर्काको श्रम खान्छ, चोरी गर्छ, तस्करी गर्छ, भ्रष्टाचारी गर्छ, चोरी पैठारी गर्छ। म लान्छु, मेरै हो, सबै मेरै हो, सबै मेरै हो, अरू सबै मेरा दास हुन् भन्ने जस्तो गर्छ। के का कारणले? मन र इन्द्रियका कारणले। जीव त हेरेको हेरै छ, जीवले गरेको होइन। ती जीवबाट उपाधि पाएको हुँदाखेरि तिनले त सबैलाई मान्छे नगरेर मनले कसैलाई मान्छे गन्दैन, सबैलाई उपाधि, सबैलाई मेरो दास बनाउँछु भनेर हिँडेको छ। जीव हेरेको छ, द्रष्टा बनेर हेरेको छ। ए के के कर्म गर्ने अरे, कर्म गर्ने भनेर कर्मको भाउ त लगाइदिया। कर्म गर्ने, कर्म गरेर जीव अब इन्द्रिय मुक्त गर्ने, मन मुक्त गर्न खोज्ने, बुद्धि मुक्त गर्न खोज्ने, यो देह मुक्त गर्न खोज्ने कर्म गरेर। ल हेर्नुहोस्, त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। जीव भनेको त यो निस्त्रैर्गुण, गुणातीत हो। त्रिगुणा विषया वेद, वेद भनेको त्रिगुणबाट बद्ध छ। त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, हे जीव, तिमी त गुणातीत छौ, त्रिगुणभन्दा माथि छौ। अब त्रिगुण बद्ध भएकोले अब गुणातीतलाई के कर्म गर्ने? गुणातीतलाई कर्म गरेर कर्म गरिन्छ? गरिँदैन, हुँदैन। त्यसलाई त जीवलाई त कर्मले केही छुँदै छुँदैन। केलाई गर्छ? केलाई गर्छ कर्मले? शास्त्रले केलाई गर्छ? कर्मले केलाई हुन्छ? यो इन्द्रियलाई, इन्द्रियलाई हुन्छ, मनषष्ठ मनलाई हुन्छ, मन बुद्धि चित्त अहङ्कारलाई हुन्छ, जड वस्तुलाई हो कर्मले गर्ने। त्यो त्रिगुण बद्ध भएको कारणले जड वस्तुलाई हुन्छ, गुणातीतलाई यो कर्मले केही पनि छुँदैन। उता बद्धा मुक्ता भीमानी मुक्तो यी बद्ध्या बद्ध्या भीमन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। यो त स्वत स्वत मुक्त छ, मुक्त स्वत मुक्त छ। अमुक्त जति प्रयत्न गरे पनि मुक्त हुँदैन। किन? कर्म के को लागि? कर्म केलाई मुक्त गराउने? स्वत मुक्त स्वत मुक्त छ, अमुक्त मुक्त हुँदै हुँदैन। कर्म के को लागि? अनि जीवलाई, यो जीव चाहिँ गुणातीत छ जीव। अब गुणातीत त्रिगुण बद्ध भएकोले गुणातीतलाई कसरी कर्म गरेर पुरा गर्न सक्छ? सक्छ? सक्दैन, सक्दैन। गुणातीतलाई, गुणभन्दा माथि भएकोलाई अनि यो गुणातीत गुणाधीशले कर्म गरेर यहाँ नमस्ते गरेर के के गरेर त अनेक गराएर यो गुणातीतलाई चाहिँ केही गर्न सक्छ? उपाधि त्यसलाई के गर्न सक्छ? सक्दैन। यो मनको कल्पना मात्रै हो। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। सर्वधर्मान परित्याज्य, के को धर्म त्याग गर्ने? के धर्म छ? जडको के धर्म छ? भोग्छ, आफै जान्छ, खान्छ। अब गुणातीत यसको धर्मै छैन, के गरेकै छैन उसले। जीवको के धर्म? जीवको धर्म पनि छैन, पाप पनि छैन। यो द्रष्टा मात्रै हो, द्रष्टा हेरेर बस्ने, हेरेर मात्रै बस्छ ऊ, हेरेर बस्छ द्रष्टा, कर्ता पनि होइन, केही पनि होइन, हेरेर बस्छ। उपाधि कसैलाई बनाएर काम गराउँछ यो जीवले। जीव त त्यो माथि, सबैभन्दा माथि छ नि जीव, यो बोल्नेवाला जीव। मान्छेलाई किन यो मान्छे यो जीवलाई अब जाग्रत अनि दिनदिनै यो संसार छोडेको छ। ल हेर्नुहोस् है, जाग्रतमा जम्मै अब यो के छ भने मन र बुद्धि, मन इन्द्रियका कारणको पनि एकछिन विचार गरिदिउँ है, गुणातीत गुणाधीशका पनि केही कुरा गरिदिउँ मन र इन्द्रियका। अब इन्द्रियहरूलाई यो सूक्ष्म शरीर जुन छ, सूक्ष्म शरीरले जाग्रतमा देखेका, जाग्रतमा अवस्थामा सारा चिज जोड्यो। अब जोड्यो, कसरी जोड्यो भन्दाखेरि अब परीक्षित राजाको एकछिन यसो एउटा उपमा, परीक्षित राजालाई सर्पले डस्यो, 7 दिनमा मर्ने भनेर सर्पले डस्यो, सराप पर्यो, सराप पर्यो। सराप परेपछि त्यो सर्पले डसेर 7 दिनका दिन मर्ने भनेर उनलाई सराप पर्यो। सराप परेपछि उनी तडपिएर भड्किएर ऊ गराएर ए अनि गरेर रुने र कराम्ने, कोही घरि पागल हुने, घरि चाहिँ के अरे ठिक हुने, घरि क्षणमा मुर्छा खाने, क्षणमा होस आउने, त्यस्तो किसिमको बा के हो कता हो भन्ने लड्ने पड्ने भएर हिँड्न थाले छटपटिएर। मलाई सराप पर्यो, म मर्ने भएँ, मेरो राज्य कहाँ गयो, के होला, श्रीमती कहाँ के गर्लिन्, छोराछोरी कहाँ के गर्लान्, ओहो सराप पर्यो, म मर्ने भएँ भनेर तडपिएर हिँड्न थाले। जीव त द्रष्टा हो, हेरिरहेछ, अब मर्छ त अर्को देह, अर्को देह आउँछ। वासांसि जीर्णानि यथा विहाय, वासांसि जीर्णानि यथा विहाय नमानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति न नमानि देहि। जस्तो पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ, जस्तो पुराना कपडा फालेर यो देहले नयाँ कपडा लाए जस्तै यो जीवले पनि यो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गरिहाल्छ हैन। त्यसरी छ यो। न जायते म्रियते या विपश्ची नाहं कुतचित न भुव कस्यचित अजो नित्यं शाश्वताम्यं पुराणं न अन्यते अन्नमाने शरीर। न यो शरीर बचाएर बच्छ, न यो जीव मरेर मर्छ। जीव मरेर नि मर्दैन, शरीर बचाएर नि बच्दैन, के को पिर। अब यो शरीर गयो त अर्को शरीर आउँछ भनेर जब उनलाई, जब राजा परीक्षितलाई त्यो अवस्था सराप परेपछि उनीमा त्यो बेहोस आयो। बेहोस आएपछि राजा शुकदेव स्वामी, महाराज शुकदेव स्वामीले गएर उहाँसित भेट भयो। भेट भएपछि महाराज के भयो यहाँलाई, किन यसरी तडपिनु भयो, किन के भयो तपाईँलाई भनेर जब सोधनी भयो, सोधनी भएपछि महाराजको त होस ठेकानै छैन, तडपिएका छन्, रोएका छन्, कराएका छन्, क्षणमा मूर्छा क्षणमा होस, चिन्दैनन्, विरूप भएका छन्। मेरा श्रीमती श्रीमती भनेका छन्, छोरा छोरा भनेका छन्, राज्य भनेका छन्, तडपिएका छन्, किन के भयो तपाईँलाई भनेर भन्दाखेरि यो मेरो मलाई सराप पर म मर्ने भएँ। के मर्ने हो, जीव मर्दै मर्दैन, शरीर बच्दै बच्दैन, के मर्ने हो, हुँदैन हुँदैन, म त मर्ने भएँ भन्ने एकोहोरो ढिपी लिएर रुनी र करामी गर्न छाडेपछि शुकदेव स्वामीले उहाँलाई भन्नुहुन्छ, तपाईँ मायाको बन्धनमा कसरी बाँधिनु भयो यति साह्रो, मायाको पोखरीमा कसरी पौडिनु भयो यति साह्रो, तपाईँ माया, तपाईँसित मायाको यसमा इन्द्रियको वशमा पर्नुभयो, मायाको वशमा पर्नुभयो, विषय वासनाको वशमा पर्नुभयो, झिक्दिउँ तपाईँसित त्यो मायाको जाल, विषय वासना म निकालिदिउँ, अलग गरिदिउँ। शक्तिशाली थियो उहाँले त विषय वासना माया शक्तिलाई अलग गरिदिनु भयो। अलग गरिदिएपछि उहाँले वास्तविकता कुरो बुझ्नुभयो, ओहो यो त यस्तो रहेछ, माया शक्तिबाट इन्द्रियका कारणबाट मैले यो अवस्था भएको रहेछ, म त मर्ने रहन्छु। मुक्तो भिवानी मुक्तो हि भद्या भद्य भिवन्नपि किं वदन्तेय सत्यं व्यामतिर सागतिर भवेत्। मुक्त वस्तु स्वत मुक्त रहेछ, अमुक्त अमुक्त नै रहेछ, लाख प्रयत्न गरे नि मुक्त नहुँदो रहेछ, म त मायाको कारणले यस्तो भएको रहेछु भनेर उहाँको चित्त बुझ्यो। चित्त बुझ्यो शुकदेव स्वामीले। अनि यो शास्त्र वेदव्यासले लेखिएको पुराण, वेदव्यासले यो व्यास गुफामा बसेर लेखिएको भागवत पुराणहरू 18 पुराण, शुकदेव स्वामीले त्यही ठाउँमा बसेर परीक्षित राजालाई सुनाइदिनु भयो, सबै सुनाइदिनु भयो। त्यो क्षेत्र भनेको त्यो व्यास गुफा भनेको चाहिँ त्यो शास्त्रको उर्वरा भूमि हो, ज्ञानको उर्वरा भूमि हो। हो कुनै ठाउँमा जलको उर्वरा भूमि हुन्छ, कुनै ठाउँमा ज्ञानको उर्वरा भूमि, त्यो ज्ञानको उर्वरा भूमि हो। त्यहाँबाट ज्ञान फुरण भएको भएछ। ज्ञान फुरण हरेक त्यहाँका चट्टान ढुङ्गा ढुङ्गा कण कणमा ज्ञानको ज्योति प्रज्वलित भएको भएछ। ज्ञान प्रज्वलित हुने ज्ञानको उर्वरा भूमि हो त्यो भूमि, जहाँबाट 18 पुराण लेखिए। पुराण जति सबै त्यहाँबाट लेखिए। यो सारा ब्रह्मसूत्र लगायतका विभिन्न किसिमका सबै शास्त्रहरू लेखिएको ठाउँ त्यो व्यास गुफा हो, पवित्र क्षेत्र। त्यहाँ दर्शन गरे पनि मान्छेलाई ज्ञानले ज्ञान प्राप्त हुन्छ, छोए ज्ञान प्राप्त हुन्छ। त्यहाँको माटो, त्यहाँको बिउत बनाएर लगाए पनि पवित्र हुन्छ मान्छे। त्यो उर्वरा, ज्ञानको उर्वरा भूमि, ज्ञानै ज्ञानको उर्वरा भूमि हो त्यो भूमि। र त्यो ठाउँमा त्यसरी भयो। अब यो जीव यसरी के गर्छ भने, अब जाग्रतमा भएको राजन, जाग्रतमा भएको तपाईँको जुन छोराछोरी सम्पत्ति धन सम्पत्ति आदि इत्यादि जो छ, राज्य छ, यी सबै के भने स्वप्नमा कहाँ गए त? खोइ देख्नुहुन्छ कहिले स्वप्नमा? अह देख्थिनँ। कहाँ गए तिनीहरू? स्वप्नमा त छोड्नु भयो नि त तपाईँले। अनि स्वप्नमा देखेका धन सम्पत्ति माल ऊहरू त्यहाँ पनि त एउटा ठुल्ठुलो आफ्नो एउटा व्यवहार परिस्थिति संसार त्यहाँ पनि त जमेको हुन्छ। अनि जाग्रतमा कहाँ जान्छन् त ती? ती त सपनाका हुन्। हौ, सपनाका ती हुन्। अब त्यस्तै यो जाग्रत पनि सपना हो, यो लामो सपना त छोटो सपना। अनि सुसुप्तिमा यो जाग्रत र स्वप्नका पदार्थ कहाँ छन् त राजन? कहाँ छन्? छैनन्, छैनन्। म त मस्त निदाएँ, मस्त निदाएँ, मैले केही थाहा पाइनँ, यति मस्त निदाएँ भनेर मान्छेले भन्छ नि बिम्जिसकेपछि। मस्त निदाएको पनि थाहा पाउने त्यहाँ कसैले थाहा पाएको रहेछ नि, हो त्यसैलाई भन्छन् लिङ्गदेह। येनैवा रभते कर्म तेनैवा मूत्र तत्पुमां भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले त्यहाँ काम गरिराखेको छ, लिङ्गदेहले त्यहाँ हिसाब राखेको छ, कुन निदाउँछ, कुन के हुन्छ, कुन बेला के गर्छ, अज्ञान अवस्थामा गरिएका कर्महरूको त्यहाँ लेखा राख्छ, भोग गराउँछ। त्यसर्थले शास्त्रले के भन्छ भने शब्द जाल महारण्य चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वज्ञ तत्त्वमात्मन। शब्द जालमा नपर, शब्द जालमा परेर तिमी चाहिँ के सक्दैनौ पार गर्न। ऊ हेरे ऊ ठुलो छ, ऊ हेरे ऊ ठुलो छ, ऊ हेरे ऊ मनमोहक छ, ऊ हेरे ऊ मनमोहक छ। त्यसर्थले प्रयत्न गर, गुरुलाई समात, गुरुलाई समातेर गुरुबाट ज्ञान सिक, गुरुबाट ज्ञान बुझ। शब्दजाल महारण्य चित्त भ्रमण कारण अत ज्ञातव्य अत प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वमात्मन। प्रयत्न गरेर तत्त्व ज्ञानी पुरुषलाई समातेर ज्ञान प्राप्त गर, यसैबाट उद्धार हुन्छ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। गुरुले भन्नुहुन्छ सर्वधर्म परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीताले भन्यो आचक्ष शृणुया तात नाना शास्त्र ननेकश तथापि न तव स्वस्थं सर्व विस्मरण या धृति। सबै जानेको सबै बिर्स, बुझेको सबै भुल भनेर भनिएको छ। भन्न खोजेको इन्द्रियका विषयलाई भुल, मनलाई भुल, मनलाई बिर्सिदेऊ, मनलाई छोडिदेऊ, इन्द्रियका विषयलाई छोडिदेऊ, मायाको प्रपञ्चलाई छोड, छोड, अमुक्तलाई छोडिदेऊ, मुक्त वस्तु सुत मुक्त भन्न खोजेको त्यो गुरु कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। जनक महाराजले जसरी प्रश्न गर्नुभएको थियो अष्टावक्र मुनिसँग, त्यसरी नै तिमी गुरुलाई खेला पारेर तत्त्वज्ञानी गुरु पुरुषलाई गुरुलाई समातेर आत्मसमर्पण गर, हात समात। हो, यथार्थ हो, तिमी मन र इन्द्रियका कारणले तिमी जकडिएका छौ, तिमी बन्धनमा परेका छौ, तिमी स्वतन्त्र छैनौ। मन र इन्द्रियका कारणले परिचित तिमी त्यो मन र इन्द्रियलाई तिमी त्यहाँबाट छुटकारा पाउनुपर्छ। मुक्ता भिवानी मुक्तोही लो भन, यो कुरो मुखले भनेर हुन्न, व्यवहारले भन। यदि तिमी मुक्त चाहने हो, मुक्ता भिवानी मुक्तोही वद्या वद्य भिवन्नपि किं वदन्तीय सत्यम यामतिर सागतिर भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त मुक्त हुँदैन। यो कुरो चाहेको हो, तिमीले चाहना गर्छौ हो, ज्ञान सिक्न मन छ, लिने विचार छ, यस्ता कुरा छ। के विचार गर्न खोजेको गुरुलाई? गुरुलाई विचार गर्न खोजिएको हो कि परीक्षा लिन खोजिएको हो कि यथार्थ हो भनेर पुनः फेरि प्रति प्रश्न गरिसकेपछि अनि गुरु अनि जनक महाराज भन्नुहुन्छ, मलाई चाहिँ ज्ञान चाहियो, त्यसो भए मलाई के दिन्छौ त? ल्याऊ राज्य, ल्याऊ ल्याऊ, सङ्कल्प गर तिम्रो राज्य। गुरुले मागेपछि दिम कि नदिम? ओहो श्रीमती लौ न, गुरुले त सबै माग्नुभयो, राज्य माग्नुभयो, दिम कि नदिम मलाई पासो पो भयो कि, ओहो के गर्ने के गर्ने, गुरुले त राज्य माग्नुभयो, दिम कि क्यारम, काना खुसी भित्रभित्र कुरा गर्न थालिहाल्नुभयो। ल्याउ ल्याउ, तिमी ज्ञान चाहेको हो भने ल्याउ राज्य त यहाँ दान गर मलाई, सबै राज्य दान गर, म योगी हुन्छु भन, पहेँलो कपडा लाएर हिँड्न पनि पर्छ मौका परे, ल गर, सङ्कल्प गर। नभन्न पर्ने बुढा भनिहाल्यो, अब कसो गर्ने, गुरुको अगाडि हुन्न कसरी भनौँ भनेर श्रीमती पनि पर पर सर्न थालिन्। तैपनि उहाँले त जनक महाराजले त दिम गुरुलाई योगी भएर जाम भनेर चाहिँ सङ्कल्प कठिनैसित उहाँले जब भनिसकेपछि गुरु लिनुहोस्, म सङ्कल्प ल्याउनु, सङ्कल्प म पढ्छु, दिनु लिनुहोस् राज्य भनेर राज्य सुम्पिदिनु भयो। श्रद्धावान लभते ज्ञान, श्रद्धा साथ सुम्पिदिनु भयो गुरुलाई। र गुरुले के भन्नुभयो भने ल ल सङ्कल्प गर्यौ, गरे। र उहाँले के भन्नुहुन्छ, मुक्ति मिच्छासिए तात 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 मुक्ति मिच्छासिए तात विषयान विषवत्यज। हे तात, मेरो शिष्य, मेरो तात, मेरो प्रिय मित्र, प्रिय मेरो शिष्य, तिमी मुक्ति नै चाहने, अब तिमीले चाहेको हो भने यो विषयलाई विष जस्तो मानेर छोड्यौ, इन्द्रिय र इन्द्रियका विषयलाई विष जस्तो मानेर छोडिदेऊ, यिनीबाट केही तिम्रो कल्याण छैन। र तिमीले क्षमा दया, क्षमा जब दया तोसम सत्यम पिउष बदबद, क्षमा दया सरलता यी इत्यादि प्रेमलाई अमृत जस्तो मानेर सेवन गर्न सुरु गर, तिम्रो त्यहीँबाट कल्याण हुनेछ। ल तिमीले यो राज्य गुरुको राज्य भनेर चलाऊ, मेरो भनेर नचलाऊ, तिम्रो केही पनि छैन यहाँ, मैले नलिम तिम्रो केही पनि छैन यहाँ, परमात्माको हो, यहाँ सबै परमात्माका सन्तान हुन् सबै। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। सबै देवीका सन्तान हुन्, सबै परमात्माका सन्तान हुन्, ईश्वर यो जीवका सबै जीवका सन्तान हुन्। एउटा जीवले अर्को जीवलाई पीडा दिन पाइँदैन। सके कल्याण गर, हाँसी खुसी गर, रमाइलो गर, मजमस्ती गर, पीडा नदिइकन। पीडा दियो भने त्यसको सजाय भोग्नै पर्छ। अर्को जीवले, एउटा जीवले अर्को जीवलाई पीडा दियो भने सजाय भोग्नै पर्छ। तिम्रो लागि यहाँ कुनै खाँचो छैन, तिमीले यहाँ कुनै चिज तिम्रो लागि खाँचो छैन, तिम्रो चिज यो कुनै पनि होइन, सब गुरुको मेरो हो, परमात्माको हो। मेरो भन्नाले गुरुले मेरो परमात्माको हो यो सारा जगत। तिम्रो केही पनि छैन, केही तिमीले लानै पाइँदैन। तिमी चोरी तस्करी घुसखोरी चोरी पैठारी गरिरहेछौ, किन गर्छौ? अर्कोलाई दुःख किन दिइरहेछौ? भोग्न पर्छ दुःख दियो भने। खुसी साथ हाँस रमाऊ, रमाऊ, हाँस, हँसिलो भएर खुसी भऊ। यो तिम्रो होइन, परमात्माको हो। यो जगत जीवको हो। मन इन्द्रिय तिम्रा, तिमीले मुठीमा पार्नुपर्छ। मन इन्द्रिय त तिम्रा मुठीभित्रका हुन्, तिमीले छोडियो कारणले यहाँ भएको हो। यो सम्पत्ति पाइन भनेर तिमी रोएको, अर्काको श्रम पाइन भनेर, अर्काको इज्जत लुट्न पाइन भनेर तिमीलाई दुःख लाग्यो, तिमी रोएको, तिमी कराएको, तिमी तडपेको किन? अर्काको श्रम खानलाई तडपेको तिमी, अर्काको इज्जत लुट्नलाई तिमी तडपेको हो। अर्काको तिमी गर, सेवा गर, पुरुषार्थ गर, धर्म धारण गर। एक कदम भने पनि यो धर्मलाई बोकेर तिमी हिँड। धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा। धारणा धर्म मिथ्याउ, धर्म धारण गरेर हिँड। परमात्माले गरेको सृष्टिलाई त धर्म धारण गरेर अलिकति भने नि परसँग जाऊ। धर्म साथ धर्मेण हीन पशु समान। यदि धर्म छैन भनेदेखि पशु समान हो। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, शास्त्रयो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो जा भनेको छ त्यही बाटो जाऊ, तिमी मानव हो। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। शास्त्र मनका पछि हिँड्ने त बानर हो नि। बानर नबन, अर्काको सेवा गर, धर्म धारण गरेर दुई कदम हिँड, अर्काको उपकार गर, हाँसेर खुसी भएर। धर्म धारण पनि खुसी साथ गर, कालो मनले नगर, मन सफा गर, मनलाई नि सफा गर। मन पनि के हो भनेदेखि मन सफा गऱ्यो भने मन सफा हुन्छ। इन्द्रिय सफा गर। मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो मन बन्धन र मुक्तिको कारण मन हो। मनको कारणले मुक्ति हुन्छ, मनको कारणले बन्धन हुन्छ। त्यसो हुँदा यो मनलाई खुसी पार, हाँस, खुसी भऊ, रमाऊ, कसैको श्रम नखाऊ। दास हुनपर्छ, तिर्न पर्छ। त्यसको कुकुर गधा भएर पनि तिमीले त्यसको श्रम तिर्न पर्छ। प्रारब्ध कर्म भन्छ नि, प्रारब्ध, उसलाई गरेको कर्म, गरेको अन्याय, अत्याचार गरेको, घुसखोरी गरेको, चोरी गरेको, पैठारी गरेको तिर्न पर्छ अर्काको श्रम खाएपछि। प्रारब्ध कर्म, मेरो प्रारब्ध भन्दैनन्, पूर्वै तयार भएको त्यो प्रारब्ध बोकेर आएको छ, त्यही अनुसार यहाँ अहिले सुलाम्ने हो। पूर्व जन्म कृतम कर्म तदैव मिति कथ्यते। त्यो पूर्व जन्म गरिएको कर्म अहिले सुलाम्ने हो बोकेर, अज्ञान अवस्थामा गरेको, ज्ञानको अवस्थामा त केही पनि लाग्दैन। मनैव मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यति। यदि मनलाई ठिकसँग राख्न सकियो भने पूर्व जन्मको पनि यसले पत्ता लगाउन सक्छ। पूर्व जन्मको, भावी जन्मको र भविष्यका जन्महरूको पनि तिनले कल्पना गर्न सक्छ, यसले भन्न सक्छ। विगतका जन्महरू र भावी जन्महरूको पनि यसले कल्पना गर्न सक्छ, मनलाई शुद्ध राखियो भने। मनैव मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यति। गीता 4, भागवत 4:9-66 मा हेर्नुहोस् त, भागवतले यो कुरा भनेको छ। मन त्यस्तो चिज हो। बन्धुरात्म मन तस्य येनात्मेवात्मना जिता अनात्मा नस्तु शत्रुत्वे वर्तैव नैव शत्रुवत्। यदि मनलाई आफ्ना बसमा पारिएको छ भने त्यो त ठुलो मित्र हो, त्यसले त स्वर्ग पुर्याउँछ।
त्यसले राम्रो गति, स्वर्ग भन्नाले राम्रो गति दिन्छ। स्वर्ग भन्नाले यो, मुक्त भन्नाले कुनै मरेपछि मुक्त होइन। यो शरीर छँदा छँदै कुरो बुझियो, वास्तविकता कुरो बुझियो भने मुक्त त हो। वास्तविक कुरा बुझ्न सकेन भने नरक त हो, बन्धन त हो। वासना, विषय वासनामा लिप्त भयो भने बन्धन भयो। विषय वासनाबाट मुक्त भयो भनेदेखि त्यो मुक्त भयो, त्यो मुक्त भयो, मर्न पर्दैन, शरीरले छोड्न पर्दैन। यो वास्तविकता यो हो भनेर बुझ्न सक्यो भने बन्धु रात्मा मन तस्य येनात्मेवात मनाजिता, जसले मनलाई जितिसकेको छ उसको निम्ति मन ठुलो मित्र हो। मन किन मित्र हो भने उसले मनेव मनुष्याणम पूर्वरूपेण संसति, पूर्वरूप र विगतका जन्म र पूर्व आउने जन्मको समेत उसले आकलन गर्न सक्यो, उसले त्यो कुराको अनुभूति दिने भयो। भविष्य भविष्य तस्य भद्रस्य तथैव न भविष्यति, पूर्व र पूर्व जन्महरूको पनि उसले केही दिन सक्छ। चेत खल्वस्य बन्धाय चात्मने मुक्तये मतम गुणेषु सत्यम बन्धाय रतम तु पुंसी मुक्तये। हेर्नुहोस् है, मनले जीवको बन्धन र मोक्षको कारण मन नै हो। विषय वासनामा आसक्त बन्धनको र विषयबाट मुक्त मन मुक्तिको कारण हो। विषयमा बल्झिएको छ नि, विषय वासनामा बल्झिएको मन बन्धनको कारण हो। विषयबाट अलग भएको मन शुद्ध मुक्तिको कारण हो। गीतामा यो कुरो भन्यो, श्रीमद् भागवतले यो कुरा भन्यो। चेत खल्वस्य बन्धाय मुक्तये चात्मने मतम गुणेषु रतम बन्धाय गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये। भागवत 3:25-15 भन्यो। बन्धुरात्म मन तस्य येनात्मेवात्मना जिता अनात्मा नस्तु शत्रुभ्य वर्तैता मैव शत्रुवत। गीता 6:6 भन्यो। ल, यसरी भनेको छ। भन्यो शास्त्रले यो कुरो प्रष्ट भनेको छ शास्त्रले। त्यस अर्थले के हो भनेदेखि शास्त्र अनुसारले त्यहाँ यदि गइन्छ भने शास्त्र अनुसारले त्यो के हो, मुक्त हुन्छ। शास्त्र पढेर मात्रै हुँदैन। नायमात्मा प्रवचनेन लभ्ये न मे दवा न भौ न श्रुतेन। शास्त्र पढेर मात्र हुँदैन। न मे दवा न नायमात्मा प्रवचनेन लभ्ये, प्रवचन गरेर मात्र हुँदैन, भागवत गीता शास्त्र भनेर मात्र हुँदैन, पुराणहरू सुनाएर, गीता भागवत सुनेर मात्र हुँदैन, पुराण सुनेर मात्र हुँदैन। येन वैश्य विणुते येन लभ्य, हुँदैन, सुनेर मात्र हुँदैन। तसैव आत्मा विणुते तनुस्वाम, त्यहाँ वरण गर्नुपर्छ। वरण, आत्माले परमात्मालाई वरण गर्नुपर्छ। के हो वरण भनेको? वरण भनेको के हो बुझ्नु परेन कुरा। वरण केलाई भन्छन्? वरणको विषयमा कुरा बुझ्नुपर्छ। प्रवचन मात्र गरेर हुँदैन, सुनेर मात्र हुँदैन, आत्माले वरण गर्नुपर्छ। आत्माले परमात्मालाई वरण गर्नुपर्छ। जस्तो वरण भनेको अब हामी यहाँ कुनै कुमारले कुमारीलाई वरण गर्छौँ नि, गर्छिन् नि, अमुक कार्यलाई लिएर विषय वासना अमुक कार्य सिद्ध गर्नको लागि गरिएको वरण हो भने त्यो कार्य पूर्ण भएपछि त्यो वरण चाहिँ के अरे बिछोड हुन्छ। यदि कुनै किसिमको कार्य नभइकन निस्वार्थ वरण छ भने त्यो थाई चिरथाई तक त्यो वरण रहन्छ, चिरथाई हुन्छ। जस्तो वरण भन्नाले यहाँ भन्न खोजिएको वरण कस्तो भने नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष अस्तिति ब्रुवते न्यात्र कथम तद पलोभते।
वरण भनेको भित्री भने यो कसले? कठोपनिषदले भन्यो। कठोपनिषदले 2, 3, 12 मा भन्यो, 1, 2, 6 मा भन्यो। प्रवचन गरेर मात्र हुँदैन, सुनेर मात्र हुँदैन, वरण गर, कठोपनिषदले भन्यो। जस्तो हामी जाग्रत हुन्छ, स्वप्नावस्था हुन्छ, सुसुप्ति हुन्छ नि। सुसुप्ति भने के हो? केलाई भन्छन् सुसुप्ति? यो विषयमा विचार गर्नु छ। सुसुप्ति भनेको यो जीव, यो बोल्नेवाला जीव छ नि, ईश्वरको अंश, परमात्माको अंश, भित्र आत्मा छ, आत्मा। यो जीव गएर आत्मामा विलय भएपछि सुसुप्ति गाढा निद्रा हुन्छ। आत्मामा विलय, आत्मामा गएर सपक्क विलय भएर सुत्यो। मातृशक्ति, एउटा सन्तान आफ्नो आमाको काखमा सुत्यो भने के हुन्छ? निर्धक्कसित ऊ निदाएको हुन्छ। मातृ आफ्नो आमाको काखमा सुत्न पुग्यो भने बालक निर्धक्क निश्चिन्त ऊ निद्रा निदाइदिन्छ। हो, त्यस्तो यो जीव गएर आत्मा विलय भइदिन्छ, त्यसलाई सुसुप्ति भन्छन्। बिना निन्द्रा, बिना स्वप्नको अवस्था, त्यो विलय भन्छन्। थकाइ लाग्यो, म त एकछिन आराम गर्छु। के हो थकाइ भनेको? त्यो जीव, यो जीव गएर आत्मा विलय हुनेलाई थकाइ, त्यहाँबाट थकाइ पनि मर्छ, निन्द्रा लाग्छ, थकाइ मर्छ, एकछिन आराम गर्छ आमासित, अनि त्यसपछि त्यहाँबाट निक्लिन्छ। अनि त्यो बेला विषय वासना केही पनि हुँदैनन्। जब त्यहाँबाट ऊ बिम्जेपछि विषय वासनाले समाइहाल्छ। त्यस्तो कुरो हो त्यो। त्यस कारणले गर्दाखेरि विषय वासनाले त्यसरी समाउँछन्। अब के हो त? अब कसरी गर्ने त त्यो कुरा? एकैचोटि त नहोला, एकैचोटि झ्याप्पै होला त नहोला। कसरी गर्ने? बिस्तार बिस्तार। घृतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमौ परार्धे छाया तपौ परमविदो वदन्ति पञ्चाग्नयो ये तिस्रा चिकेता। कठोपनिषदले भन्यो यो कुरा। के भनौँ भन्दा शुभ कर्मको फल शुभ हुन्छ, राम्रो हुन्छ। शुभ कर्म शुभ गर्दै जाने, शुभ अर्काको उपकार गर्ने, नभए अर्कालाई पीडा नगर्ने, अर्काको श्रम नखाने, चोरी तस्करी घुसखोरी नगर्ने। श्रम खाने भनेको अर्काको श्रम खाए त तिर्न पर्यो नि, जसै तिर्न पर्यो। केही लान भने उसको गोरु बनेर उसको भारी बोकेर तिर्न पर्यो, उसको घोडा बनेर उसलाई बोकेर तिर्न पर्यो। केही सकिएन भने उसको कुकुर बनेर उसको दैलो कुरेर भयो भने उसको श्रम तिर्न पर्छ। बुझेकाले गर्दैन। त्यो ज्ञानमा लम्पट, अज्ञानमा लम्पट भएको लम्पटहरूले मात्र चोरी तस्करी गर्छन्, घुसखोरी गर्छन्। अज्ञानी लम्पटहरू, ज्ञानीले गर्दैन, ज्ञानीले गर्दैन। डटी छडी कोट घडी भिरिकन रवाफी भई मौज मजा उडाउन बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेल बुद्धि विनोदमा लेखिदिनु भयो। उहाँले प्रश्न छोडेर जानुभएको थियो, किन ऋषिवृन्दले त्यो सकेनन्? ऋषिवृन्दले चाहेको भएदेखि मलाई कोट चाहियो, तुरुन्त कोट चाहियो भने उतिखेरै आउँथ्यो, घडी जति जुत्ता चाहियो भने उतिखेरै आउँथ्यो। एउटा च्यादर ओढेर किन हिँड्छन् यसरी च्यादरको भरमा? ठुलो सम्मेलन छ, कति कति लाखका जुत्ता चाहियो मलाई, कति लाखका घडी चाहियो, कति लाखको कोट कपडा चाहिए। त्यो अर्डर हुन्छ, त्यो बनाइन्छ, सिलाइन्छ, अज्ञानीहरूले सिलाउँछन्, जो दियाको पछि लाग्नेहरू। तर ऋषि महर्षिहरू जटी छडी कोट घडी भिरिकन रवाफी भई मौज मजा उडाउन बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। उनीहरूले बुझेका छन् यो शरीरलाई रङ्ग्याएर, यो शरीरलाई तमसा देखाएर, यो शरीरको बुटा भरेर, यो शरीरलाई अनेक किसिमका कपडाहरू भिरेर यहाँ केही हुनेवाला छैन। दुर्लभो मानुष देह, देइन क्षणभङ्गुर तत्रापि निर्भय मन्ने वैकुण्ठ प्रिय दर्शन। यो देह भनेको त यो त धेरै किसिमको चाहिँ दुर्लभ देह छ। यो मानव देह यस्तो किसिमको विवेकशील देह त दुर्लभ छ, सितिमिति पाइँदैन, सानो कठिन तपस्याले पाइँदैन। यो यस्तो कठिन तपस्याले पाएको यो देहलाई सदुपयोग गर्नुपर्छ। यो जीव यो देहलाई मनका पछि लागेर, बुद्धिको पछि लागेर, म मन हुँ, म बुद्धि हुँ, मैले खाने हो, मैले लाने हो, मैले चोरी तस्करी गर्ने, भ्रष्टाचार घुसखोरी गर्ने, अर्काको श्रम खाने हो, होइन। मनका पछि लागेर लान पाइँदैन। एक टुक्रो कसैले एक कौडी लान पाइँदैन। कसैले बाउले के लाए, हजुरबाले के लाए, जिजुबाजेले के लाए, आज ठुलो सहर जाने, हिजो त्यो हप्ता दिनदेखि कपडा धोएर चाहिँ के अरे खाजा नास्ता बनाएर गुन्डा कसे जस्तो लान पाइँदैन स्वर्ग नर्कमा। सबै छोडेर जाने हो। यहाँ छैन्जेल खाने सबै छोडेर जाने हो, पाइँदैन यहाँ केही लानलाई। जसले लान्छु भन्छ नि त्यो पट मूर्ख हो, मूर्ख, केही नजानेको, खाना मात्रै जानेको। त्यसलाई थाहा छैन भोलि मैले तिर्न पर्छ भन्ने थाहा छैन। जब गोरु हुन्छ नि, गोरु भएर उसको हलो जोत्ने बेला बल्ल थाहा पाउँछ, घोडा भएर उसको भारी बोक्ने बेला बल्ल थाहा पाउँछ। अहिले त्यसलाई थाहा छैन, चोरी गर्छ। जब उसको घोडा हुन्छ नि बल्ल थाहा पाउँछ। ऋषि महर्षिहरूले पहिल्यै जाने, जटी छडी कौट घडी भिरिकन रवाफी भई मौज मडा मजा उडाउन बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। के ऋषिवृन्दहरूले यो ठुल्ठुला योगीहरू, पीठाधीशहरू, मठाधीशहरू अहिले पनि एउटा च्यादर उडेर जहाँसुकै जान्छ। ल मलाई कोट चाहियो, 50,000को कोट चाहियो भने आज आउँछ कोट। मलाई जुत्ता चाहियो, मलाई घडी चाहियो, आजै आइपुग्छ, आजै। तिनले किन चाहेनन्? यो दिय चाहिँ यो दुर्लभ हो मानुष देह, देइन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ने वैकुण्ठ प्रिय दर्शन। त्यसै हुँदैन, त्यसै पाइँदैन, ठुलो तपस्याबाट पाइने देह हो यो भनेर उनीहरूले यो कुरालाई त्यसरी बुझेका छन्। यिनले बुझ्दैन, यी मनका पछि दगुर्नेहरूले बुझ्दैनन्। यिनलाई दिया सिँगार्छन्, अर्काको सम्पत्ति लुट्छन्, अर्कालाई दुःख दिन्छन्। तिनले थाहा छैन तिनलाई। जुन बेला पर्छ नि मूर्खलाई, जुन बेला परेपछि त्यसले त्यतिखेर थाहा पाउँछ, पहिले थाहा पाउँदैन। ज्ञानीले पहिले थाहा पाउँछ। भाग्य उदयन बहुजन्म समर जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतमोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक। त्यो पशु योनिमा विभिन्न 84 लाख योनिमा गरिएको थोरै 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 कर्मको राम्रो सुकर्मको प्रभावले गर्दाखेरि अहिले सत्सङ्गको माहौल खेला पर्यो, सत्सङ्गको अवस्था खेला पर्यो र यस्तो किसिमको दिय पनि प्राप्त भयो, फुर्सादिलो पनि भयो, परिवारले नै सहयोग गरे र अहिले यो सत्सङ्ग सुन्न पाइएको हो। गुरु धारण गर्नुपर्छ भनेर जसले गुरु धारण गरेन भने प्राप्त पुण्य कृतम लोकम नुस्वाति शाश्वती समा, 3 जन्म लाएर भने नि गुरुले मुक्त गरिदिनुहुन्छ। 3 जन्म लाएर। शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। योग भ्रष्ट भएकाहरूलाई जो गर्दा गर्दै जो शरीरले साथ दिएन, यो उपाधिले यो चाहिँ यो छोड्यो, शरीरले जीवले छोडिदियो, जीवले उपाधि बनाएको उपाधि छोड्यो भने अर्कोचोटि पनि त्यसलाई सहयोग गरेर शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, योग भ्रष्टहरूको भएकोहरूको लागि गुरुले त्यो अवस्था फेरि दिनुहुन्छ र उसको मुक्ति हुन्छ। त्यसो हुँदा गुरु धारण गर, गुरुको हात समात, 3 जन्म लाएर भने नि गुरुले मुक्त गर्नुहुन्छ। हुन त मुक्त हो विवाने मुक्त हो बद्या बद्य विभन्नपि किं वदन्तीय सत्येयं या मतिर सागतिर भवे।
मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्तलाई जति लाख प्रयत्न गरे मुक्त हुँदैन। त्यो कुरो त भनिएको छ, तर त्यहाँ पुग्न सक्न पर्यो। त्यहाँ त्यो अवस्थामा पुग्नलाई आफूलाई पुर्याउनलाई हिम्मत गर्न पर्यो, हिम्मत सक्न पर्यो। अब नसके कर्मबाट जान पर्यो, कर्मबाट पनि त जान पर्यो। अब के गर्ने त? एउटा बुढी मान्छे कहीँ कपडा सिलाउन थाले, सियोमा धागो उनेको सियो खसेछ। खोज्दा खोज्दै राति भयो, अब कहाँ खोजौँ सियो, कहाँ खोजौँ, छैन, खेला पारे, कहीँ खेला पारेन। ओ बत्ती बलेको ठाउँमा पोलमा बत्ती बल्याएर त त्यहाँ गएर सियो खोज्दै रहेछन्। या आमा के गर्नुभएको हो? एउटा पुरुषले सोध्छ। बाबु मेरो त सियो हरायो, सियो खोजेकी। कहाँ खस्यो आमा? खस्न त ओ पर खस्या थियो भनिछन् बुढीले। या आमा उहाँ सियो खस्यो, यहाँ खोजेर के पाइएला त नि, उहीँ खोज्नु न भनेर भनेपछि बाबु त्यहाँ अँधेरो भयो, यो बत्ती बल्या ठाउँमा आएर खोजे कि बाबु, अनि पाइन्छ त अब अँधेरो उहाँ सियो खसाल्ने यहाँ खोजेर। अब फेरि बुढी भन्छन् अब के गर्ने बाबु, अब यहाँ यस्तै समाज यस्तै छ, अब भोको पेटलाई हटाएर ढुङ्गा शिला ढुङ्गामा दुध चढाउने चलन छ, शिला ढुङ्गामा लड्डु कोच्याउने चलन छ, भोको पेटलाई हटाएर भनेर बुढीले भन्छन्। त्यसरी भनेकी छन्। समाज पनि त्यस्तै छ। शिलाको लड्डुलाई लड्डु खुवाउने, भोको पेटलाई, त्यो भोको पेटलाई हटाएर शिलालाई लगेर लड्डु खुवाउने, भोको पेटलाई, त्यो परमात्माको त्यो अंश हो, त्यसको सेवा गर, त्यसको सेवा गर। त्यो त परमात्माको अंश हो नि, परमात्मै हो त्यो। ल र शिवलिङ्गमा ढुङ्गोमा गएर दुध खन्याउने, भोको पेटलाई हटाउँदै लिएर गएर। समाज त्यस्तो छ, त्यस्तो नगरौँ, सुधारौँ, बानी सुधारौँ। यही कुरा भन्दै म आजका केही शब्द, यी शब्दलाई यहीँ पूर्णविराम गर्छु। फेरि अर्को पटक यस्तै नयाँ नयाँ विषय लिएर यस्तै उद्धार हुने, जीवको उद्धार हुने, यो शरीरको जीव र के हो यो परमात्मा यथार्थतामा पुग्ने प्रयत्न गर्नेछौँ। सबैको प्रयत्नबाट अवश्य जाँदै बाँधै जायते तत्त्वबोध, यो गर्दा गर्दै तत्त्वबोध होला। यही यस्तै यस्तै कुरा लिएर, यस्तै यस्तै विषयवस्तु लिएर फेरि पुनः आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा पाऊँ। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।